यति बेला हामी माझ हुनुहुन्छ मणिमुकुन्दका एकजना नयाँ तर चर्चित खेलाडी। यो नवौँ एनबिएमा एकदमै कडा प्रतिस्पर्धा, एकदमै राम्रो प्रतिस्पर्धा गर्नुभएको थियो विदेशी टिमहरूसँग पनि। भाइ स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद, नमस्ते।
के छ तपाईँको नाम के हो? अब परिचयबाटै जाउँ न सुरुबाटै।
मेरो नाम चाहिँ तुलसा बनकबाल मगर।
हजुर,
मेरो घर चाहिँ पाल्पा रम्बा गाउँपालिका 2 बोरौसे।
कस्तो भयो त यो गेम, कस्तो भयो अब?
गेम ठिकै राम्रै भइरहेको थियो तर जित्न सकिएन, दुःखको कुरै।
के अब अरू टिममा अब धेरै टिममा विदेशीहरू खेलाडीहरू थियो, तपाईँले अब यो टिममा सर्वप्रथम आएको कति समय भयो यो टिमदेखि खेलेको?
हजुर, यो टिमदेखि म मणिमुकुन्द टिमबाट खेलेको चाहिँ फर्स्ट टाइमै हो।
न
एनबिए कप खेलेको नि फर्स्ट टाइमै हो।
योभन्दा बाहिर कुन टिममा खेल्नु भएको थियो, कस्तो कस्तो गेम खेल्नु भएको थियो, थोरै पनि भनिदिनु
बाहिरको क्लबहरूबाट चाहिँ खेल्थेँ अनि पाल्पा जिल्लाबाट चाहिँ खेल्थेँ।
न। के छ अब कतिको अब दुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, के छ अब गेम त जित्न सकिएन?
हजुर, दुखी त दुखी नै छौँ, जित्ने भनेरै खेलेको थियो तर यस्तै भयो, गेम हार्यो।
न अब आज मैदानमा प्रवेश गर्नुभन्दा अगाडि के सोचेर जानुभएको थियो, सोचे अनुरूप भयो या भएन, के थियो?
जसरी भए नि जित्ने भन्ने रणनीति थियो तर अब गेम मिलेन, हारियो। त्यस्तै।
के छ अब तपाईँहरूको टिममा अब तिनजना अब विदेशी खेलाडीहरू पनि थिए, अब त्यस्तो खेलाडी हुँदा हुँदै अब के मेन कमजोरी के थियो? अब धेरै टिममा अब तपाईँहरूको टिममा पनि विदेशी थिए, अरूको टिममा पनि विदेशी थिए, त तपाईँहरूले नजित्नुको कारण के थियो त्यसमा?
नजित्नुको कारण चाहिँ हाम्रो टिम कोअर्डिनेसन मिलेन अनि रिसिभ नै भएन, मेन पोइन्टमा स्कोर आउन सकेन अनि त्यही भएर गेम हार्न पुग्यो।
तपाईँहरूको टिमको त्यो अब विदेशी खेलाडीहरूसँग घुलमिल हुन कति सहज छ, के छ अब भाषाहरू मिल्छ कि के छ?
भाषाहरू त त्यति उस भएन, घुलमिल नि ठिकै राम्रै राम्रै थियो, त्यही कोअर्डिनेसनै नमिलेकोले गेम हार्यो।
अब यसपछि गेम छ कि के छ, अब कोसँग छ, के छ, कतिवटा गेम खेल्नुभयो, कतिवटा हार्नुभयो, के भयो?
गेम चाहिँ यो लिएर चारवटा खेल्यौँ, चारवटामा एक गेम जित्यौँ, 3 गेम हार्यौँ। अब चाहिँ दुई टिमसँग खेल्न जाँदैछ।
को कोसँग खेल्दै हुनुहुन्छ, के छ उहाँहरूसँग कस्तो होला प्रतिस्पर्धा, केही आकलन गर्नुभएको छ? अब त आउने टिम मजबुत नै होला।
हजुर, टिम त राम्रै छ, कोशी र सुदूरपश्चिम हो, टिम राम्रै छ, राम्रै खेलिन्छ भन्ने आशा छ।
के लाग्छ अब उहाँहरूलाई हराउन सकिएला? उहाँहरू थोरै कमजोर मानिएको टिम पनि छ अरू टिमभन्दा, तपाईँहरूको टिममा विदेशी खेलाडी छ, मैले अघि पनि भने, के छ उहाँहरूलाई हराउन सकिएला जस्तो के छ तपाईँको मनोबल?
हराउन त अब गेमको कुरा हो, कोअर्डिनेसन मिल्यो भने जितिन्छ।
कति वर्षको हुनुभयो हजुर चाहिँ बताइदिनुहोस् त।
म चाहिँ 18 वर्ष पुगेँ।
कहिलेदेखि भलिबल खेल्न सुरु गर्नुभएको थियो?
भलिबल खेल्न चाहिँ 16 वर्षदेखि खेलेको थिएँ होला, अहिले 3 वर्ष भयो होला खेलेको।
कसरी सुरु गर्नुभयो भन्नुहोस् त? भलिबल खेल्ने गर्दा उमेर त सानो देखिन्छ होइन, अनि पढ्दै पनि पक्कै पनि हुनुहुन्छ होला।
अहिले 12को इक्जाम दिएर बसेँ।
घरबाट घर परिवारबाट कतिको साथ सहयोग मिल्छ भन्नुहोस् त भलिबल खेल्नलाई,
भलिबल खेल्नलाई त घरबाट दिनु नै हुन्छ।
के भन्नुहुन्छ?
पढाइ र अब भलिबललाई अब कसरी अब एनबिएलाई चाहिँ अब ठुलै मान्छ, अब एनबिए खेल्न पाउँदा अब आफूलाई कतिको गर्व मान्नु भएको छ, के छ तपाईँलाई?
गर्व त मानेकै छु। सर्वप्रथम मणिमुकुन्द भलिबल क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म यस्तो अवसर दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब नेपालकै एकदम ठुलो गेम भलिबल अनि त्यसमाथि एनबिए खेल्न पाउँदा एकदमै खुस भइरहेछ, खुसी छु।
के भन्नुहुन्छ अन्तिममा? तपाईँहरूका फ्यानहरू पनि धेरै छन्, अब के भन्नुहुन्छ अन्तिममा छौँ हामी।
अब अन्तिममा के भन्न चाहन्छु भन्दा यस्तै ठिकै छ, साथ सपोर्ट दिनु होला।
हस्, धन्यवाद भाइलाई।
Player substitution by Manimukunda, 8 out, 9 in.
Player substitution by Manimukunda. 3 out, 1 in.
पाँचौँ सेटमा द्वितीय सेट 10-5 है, 10-5। 11-5, 11-5।
Player substitution by Manimukunda. 1 out, 3 in.
हान्छ क्या हान्न त एउटा त?
हान्छ कि त्यसलाई धेरै ब्लक हानिदियो क्या।
एकजना मात्रै भयो क्या होइन?
नम्बर धेरै डिस्टेन्स भयो।
Club in 3